सबैको एबभ 35 नै आएको छ, 35 अथवा त्यसकै लाइनमा आएको छ, irrespective of the fact that MCQ अलिक गाह्रो परेछ कि भन्ने कुरोहरू हुँदा हुँदै पनि तपाईँहरूले ठिकै गर्नुभएको हो। गर्नुभएकोहरू मध्येमा चाहिँ अब नगर्नु भएको त अब कसरी मैले थाहा पाउने भयो र के छ तपाईँहरूको पर्फर्मेन्स भन्ने कुरोहरू। हामी लास्ट टाइम के गर्दै थियौँ त भनेर भन्दाखेरि क्वेसन डिस्कसन सेसनमा थियौँ। I think 14 नम्बरसम्म भ्याइसकेको थियो। 15 नम्बर एकचोटि हेरौँ है त के भनेको छ। The average of the series of overlapping average भनेर भन्यो। ओभरल्यापिङ एभरेजको तपाईँको के छ अरे भनेर भन्दाखेरि average of series of overlapping average तपाईँको चाहिँ हाम्रो भन्यो, each of which is based on the certain number of item within the series is known as भनेर भन्यो। अब ओभरल्यापिङ एभरेज किन भन्यो भन्दा let us से 1 2 3 4 5 6 भनेर भन्यौँ। पहिला मैले 3 इयरको मुभिङ एभरेज निकालेँ भने यो तिनवटाको के गर्छु भन्दा एभरेज निकाल्छु, ठिक छ। 1 2 3 को एभरेज 2 भयो। अब फेरि 2 3 4 को एभरेज गर्दाखेरि यो 2 र 3 त फेरि के भयो, ओभरल्याप भयो कि भएन, डबल लियो नि त। ओभरल्याप गरेर 2 3 र 4 को एभरेज फेरि 3 भयो। यसरी फेरि 3 4 र 5 को एभरेज भन्दा कति भयो, 4 भयो। भनेपछि यसलाई नै हामीले के भन्यौँ त भनेर भन्दाखेरि average of a series of overlapping एभरेजलाई हामीले अर्को नाममा के भन्ने हो भनेर भन्दाखेरि मुभिङ एभरेज। यो घोक्ने कुरा भएन कि तपाईँले गर्नुभएको कुरालाई हामीले के गरेका थियौँ भन्ने कुरो हेर्दै हामीले के गर्यौँ त भनेर भन्दाखेरि मुभिङ एभरेज भन्यो। सिम्पल एभरेज र वेटेड एभरेज त मैले डिफरेन्स च्याप्टर 1 पढाउँदाखेरि पनि र च्याप्टर नम्बर 6 मा पनि त्यो कुराहरू आएकै हो है। 16 नम्बर अस्ति डिस्कस भइसकेको छ, आफै गएर मेजरिङ टेप लिएर नै हिँडेको भएको कारणले गर्दाखेरि तपाईँको प्राइमेरी डाटा भयो। सेकेन्डरी डाटा भनेको त तपाईँ कहिले मात्र हुन्थ्यो भन्दा यदि अरूले कलेक्ट गरेको डाटालाई मेरो स्टडीको लागि त्यो युजफुल भएको कारणले गर्दा लिए भने नै सेकेन्डरी डाटा हुन्थ्यो। अब यो डाटा जुन तपाईँले प्राइमेरी रूपमा कलेक्ट गर्नुभएको छ, त्यो प्राइमेरी रूपमा कलेक्ट गरेको डाटालाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू हो यो डिस्क्रिट कन्टिन्युस भनेको त। यदि तपाईँले प्रेजेन्टेसन लिस्टिङ फर्ममा सरासर लेखिदिनु भयो भने त्यो के भयो, इन्डिभिजुअल सिरिज भयो। होइन रिपिटेसन यतिवटा छ है भनेर भन्यो भने डिस्क्रिट होला। कन्टिन्युस भनेको एउटा क्लासमा हालेर यो प्रेजेन्टेसनको कुरा आयो, यहाँ चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुरोहरू भयो। तर आफैमा यो डाटा जुन तपाईँले आफै गएर कलेक्ट गर्नुभयो मेजरिङ टेपको आधार लिएर भनेर भन्यो भने द्याट्स के भनेर भन्दा प्राइमेरी डाटा। अब यसलाई कसरी प्रेजेन्ट गर्नुभयो भन्ने कुरो यहाँ based on the information provided in the question थाहा छ र थाहा छैन नि मैले कसरी प्रेजेन्ट गरेँ भन्ने कुरो त। त्यही कारणले गर्दा हाम्रो के हो भनेर भन्दा this is primary data भन्ने कुरो आयो। एक्सक्लुजिभ क्लास इन्टरभलले के गर्छ अरे भन्ने कुरो आयो। एक्सक्लुजिभ क्लास इन्टरभल भन्नु मतलब हामीले धेरैचोटि भन्यौँ के त भनेर भन्दाखेरि लोवर लिमिटलाई चाहिँ इन्क्लुड गर्छ तर अप्पर लिमिटलाई एक्सक्लुड गर्छ भनेर भन्यौँ। Exclude the upper limit but includes the lower limit. यही नै तपाईँको चाहिँ हाम्रो के थियो भन्दाखेरि स्ट्याटिस्टिक्समा च्याप्टर नम्बर 5 को बेसिक नै हाम्रो के थियो भनेर भन्दा यही कुराबाट हामीले इन्ट्रोडक्सन गरेका थियौँ। म्याथमा मैले भनिहालेँ, जसलाई अलिकति आइक्यू दिमाग अलिक धेरै लाउनलाई झ्याउ लाग्यो अथवा तपाईँको चाहिँ हाम्रो सक्दिनँ भन्ने लाग्यो भनेर भन्यो भने स्ट्याटिस्टिक्सले के गर्नुहोस् भन्दा कभर गर्नुहोस् भनेर मैले टाइम एन्ड अगेन भने हो। स्ट्याटिस्टिक्समा चाहिँ सेट अफ रुल हुन्छ, यसो यसो स्टेप पालना गर्नु, त्यो तपाईँ के हुन्छ एन्सर आउँछ भन्ने खाले क्वेसनहरू हुने भयो। अनि म्याथमा चाहिँ कहिलेकाहीँ लजिकल क्वेसन्सहरू चाहिँ नआउनु पनि सक्छ तपाईँहरूलाई गर्नको लागि, सल्भ गर्ने त्यो प्र्याक्टिसको कुरा हो, अथवा कसैलाई तपाईँको चाहिँ हाम्रो अटोमेटिकल्ली आउने पनि हुनसक्छ। तपाईँको कोही म्याथमेटिकल्ली अलिकति साउन्ड हुनसक्छ, को तपाईँको चाहिँ हाम्रो अनसाउन्ड त कोही पनि हुन्न, तर तपाईँको अलिकति विक भन्ने कुरोहरू हुन सक्ला कसैले म्याथमेटिक्स। मैले भनिहालेँ म्याथमेटिक्स जान्दैमा फेरि सिए कट्छ, म्याथमेटिक्स जानिनँ भने पनि कट्दैन भन्ने कुरो पनि होइन। किन भन्दाखेरि मैले भनिहालेँ plus minus divide multiply ratio प्रपोर्सनमा बाँड्न आउँछ भने नि त्यति हो तपाईँको सिए कोर्सभरिमा तपाईँको चाहिने म्याथमेटिक्स भनेको। तर फेरि चाहिन चाहिँ फेरि के हुन्छ भन्दाखेरि सधैँभरि अथवा जता पनि चाहिरहेको छ, कहिले जोड्ने, किन जोड्ने, कहिले घटाउने, किन घटाउने, त्यो कुराहरू त मैले के गर्नुपर्छ भन्दाखेरि पढ्नुपर्ने हुन्छ। Next, leptokurtic curve, sorry, in a percentile coefficient of kurtosis, यदि तपाईँको चाहिँ 0.263 भन्दा तपाईँको चाहिँ पर्सेन्टाइल कोफिसिएन्ट अफ कर्टोसिस कम आयो भने त्यसलाई कस्तो भन्ने भन्ने कुरो आयो। अब हामीले के भनेको थियौँ, एउटा वाक्यांश, यो संसारमा जो पहिला आउँछ त्यो पहिला माथि जान्छ भगवान्को घरमा भनेर भनेको थियो। सबभन्दा पहिला माथि जाने तपाईँ को हो भनेर भन्दाखेरि हाम्रो तिनवटा छ, लेप्टोकुटिक, मेसोकुटिक र प्लाटिकुटिक। सबभन्दा पहिला को आउँछ? एबिसिडिएफजिएचआइजेकेएलएमएनओ पी ए भन्नु त फेरि एबिसिडिइएफजिएचआइजेकेएल। सबभन्दा अगाडि सबभन्दा तपाईँको चाहिँ हाम्रो के रहेछ भनेर भन्दाखेरि अगाडि आउने के हुने भयो, सबैभन्दा माथि जाने भयो भन्दा सबभन्दा चुचोलाई हामीले लेप्टोकुटिक भन्थ्यो हो कि प्लाटिकुटिक भन्थ्यो? सबभन्दा चुच्चो is leptokurtic. त्यसपछि आइजेकेएल एल पछि तपाईँ के आउनु भयो? एम। जो तपाईँको पछि आउँछ त्यो ढिलो तपाईँको माथि जान्छ भनेपछि this is mesokurtic. र प्लाटिकुटिक भनेको सबभन्दा सानो भन्ने कुरो भयो। यसले नै जनाउँछ ठ्याक्कै 0.263 भयो भने मेसोकुटिक भयो, योभन्दा सानो हुने बित्तिकै अब के भयो त त्यसको एन्सर प्लाटिकुटिक हो। 0.263 भन्दा माथि भयो भने के हुनु भन्नु पर्यो? 0.263 ठ्याक्कै भयो भने मेसोकुटिक, 0.263 भन्दा माथि भयो भने फेरि के भन्नु पर्यो? लेप्टोकुटिक भन्नु पर्यो। भनेपछि यहाँ च्याप्टर नम्बर 7 को आयो प्लाटिकुटिक भनेर यसरी। 19 number, for calculating the skewness based on moment. एउटा स्क्रुनेस बेस्ड अन मुभमेन्ट थियो, एउटा skewness not based on movement थियो भन्ने कुरो आयो। अब कुन चाहिँ तपाईँको चाहिँ हाम्रो युज गर्थ्यौँ भन्ने कुरो आयो स्क्रुनेस बेस्ड अन मुभमेन्टमा। याद छ हामीले स्क्रुनेस बेस्ड अन मुभमेन्टमा पहिला के गर्थ्यौँ भनेर भन्दाखेरि बिटा वान निकाल्थ्यौँ। बिटा वान भनेको के भन्थ्यौँ भन्दा म्यु थ्रीको होलको square whole is divide mu two होलको cube. कसरी प्यारिटी मेन्टेन गर्ने भन्थे भन्दाखेरि हायर पावरलाई तपाईँको माथि हाल्नुहोस्, म्यु थ्री माथि आयो, तल म्यु टू आयो। अब पावर प्यारिटी मेन्टेन गर्नलाई यहाँ 3 2 जा 6, यहाँ पनि तपाईँको 2 3 जा 6, त्यसरी तपाईँको मेन्टेन भयो। यो म्यु थ्रीलाई के भन्ने हो? थर्ड अर्डर मुभमेन्ट भन्ने थियो। म्यु टूलाई सेकेन्ड अर्डर मुभमेन्ट भनेर भन्ने थियो। भनेपछि हाम्रो सेकेन्ड र थर्ड अर्डर मुभमेन्टको बेसमा तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गरिनु रहेछ भन्ने कुरो आयो। ठिक छ। भन्यो भने कर्टोसिसमा के गरिन्थ्यो? बिटा टू क्यालकुलेट गरिन्थ्यो। बिटा टू भनेको mu four is divide by mu टूको होलको square गरिन्थ्यो। भनेपछि यहाँ कुन कुन अर्डर मुभमेन्ट युज भयो? फोर्थ अर्डर मुभमेन्ट र second order movement. Second order मुभमेन्टको अर्को नाम के हो? त्यो भेरिएन्स पनि हो भनेर भनेको थियो। First order movement about mean जहिले पनि जिरो हुन्छ भनेर तपाईँको चाहिँ हाम्रो सिकाइएको थियो है। Next 20 number, if a price index number increases by तपाईँको 30%, the price of shirt which is तपाईँको चाहिँ हाम्रो 100 छ भन्यो भने प्राइस इन्डेक्स नम्बर 130%ले बढ्यो अरे भनेपछि प्राइस इन्डेक्स नम्बर 30%ले बढ्नु भनेको बेस इयरको प्राइस 100 भयो भने नै करेन्ट इयरको तपाईँको इन्डेक्स नम्बर कति हो अरे? करेन्ट इयरको इन्डेक्स नम्बर 130 हो अरे, 30%ले बढ्छ भन्नुको मतलब। भनेपछि जुन सर्टको प्राइस अहिले 100 छ त्यो कति हुन्छ? 30%ले बढ्नु भनेको 130 हुन्छ। अब 130 हुन्छ भनेपछि यहाँ इन्क्रिज बाई 130 भनेर त मिलेन नि, 100मा 130 थप्यो भने त 230 हुन्छ। You can not say increase by 130 भने पनि तपाईँको इन्क्रिज टु 130 भन्यो भने फेरि त्यो अप्सन हुन्थ्यो। इन्क्रिज टु भन्नुको मतलब बढेर 130मा पुग्छ भन्ने कुरो आयो। तर यहाँ त इन्क्रिज बाई 130 त मिलेन, भनेपछि यहाँ इन्क्रिज बाई कति भयो त? 30 नै भयो। 130 पुग्नलाई 100मा 30 जोडेपछि 130 आउने भयो। Next, for calculating sampling error of a statistic, ठिक छ, कुनै पनि स्ट्याटिस्टिकको स्याम्पलिङ इरर पत्ता लगाउनको लागि फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर कहाँ युज गर्ने भन्ने कुरोहरू भयो। यहाँ स्ट्याटिस्टिक भन्नाले टु बी तपाईँको के भनेर भन्दा प्रिसाइज, अझै प्रिसाइज हुने हो भने यहाँ मैले के को बारेमा कुरा गर्न खोजेँ हो? स्याम्पल मिनको बारेमा कुरा गर्न खोजेँ हो। Standard error of a sample mean पत्ता लगाउने बेलामा एफपिसी फ्याक्टर कहाँ युज गर्ने कहाँ नगर्ने भनेर भने। भनेपछि एफपिसी फ्याक्टर के थियो? Root under n minus n whole is divide by n minus one. यो कहाँ युज गर्ने कहाँ युज नगर्ने भन्दा नामैले भने फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भनेपछि पपुलेसन फाइनाइट हुनु पऱ्यो कि इन्फाइनाइट? फाइनाइटै हुनु पऱ्यो। भनेपछि हाम्रो यो र यो त हुँदै होइन, किन भन्दा पपुलेसन इन्फाइनाइट भनेपछि त हाम्रो के हुन्न होइन, finite population correction factor use गर्ने होइन भन्ने कुरो भयो। त्यसपछि झुक्किने कहाँ हुन्छ? स्याम्पल रन विथ रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट भन्नेमा झुकिन सक्छ। तर मैले टेक्निक तपाईँलाई सम्झिन कस्तो भनेको थिएँ भन्दा विदाउट रिप्लेसमेन्ट गर्दाखेरि धेरै पर्मिटेसन कम्बिनेसन हुन्छ कि विथ रिप्लेसमेन्ट गर्दा? विथ रिप्लेसमेन्ट गर्दाखेरि मानौँ तपाईँको 5वटा बोतल छ अरे, 5वटा बोतलबाट तपाईँको चाहिँ दुईवटा दुईवटा झिक्नुहोस् भनेर भन्यो अरे, भन्यो भने अब त्यहाँ तपाईँको के हुने भयो भनेर भन्दा, अथवा त्यसरी किन भन्नु पर्यो, के भने भन्दा एउटा डेक अफ कार्डमा 52 पत्ती छ, 52 पत्तीमा तपाईँको चाहिँ 3चोटि कार्ड ड्र गर्नु पर्यो, 3चोटि नै किङ पर्ने चान्स कति हुन्छ भनेर मैले सोधेँ। एकचोटि विथ रिप्लेसमेन्ट, एकचोटि विदाउट रिप्लेसमेन्ट। अब त्यहाँ के हुने भयो विथ रिप्लेसमेन्ट भन्दाखेरि मानौँ किङ थुत्यो अरे, लेट्स चाहिँ आयो ओ किङ रहेछ भन्ने कुरो थाहा भयो। अब विदाउट रिप्लेसमेन्ट गर्ने हो भने अब तपाईँको डेक अफ कार्डमा कतिवटा मात्र किङ रहने भयो, तिनवटा मात्र रहने भयो। तिनवटाबाट एउटा पर्न तपाईँको चाहिँ हाम्रो धेरै चान्स कि यदि तपाईँले फेरि त्यो डेक अफ कार्डमा फेरि के गरिदिनु भयो, किङ हालिदिनु भयो भने त के भयो भन्दा विथ रिप्लेसमेन्ट हुँदाखेरि तपाईँको चाहिँ पर्ने चान्स बढ्दो रहेछ भन्ने कुरो भयो, अथवा धेरै पर्मिटेसन कम्बिनेसन बन्दो रहेछ। भनेपछि धेरै भन्नुको मतलब इन्फाइनाइट जसरी सम्झिनुहोस्। धेरै कहाँ आयो, विथ रिप्लेसमेन्टमा आयो। धेरै भने इन्फाइनाइटसँग लिङ्क गर्दाखेरि तपाईँ के भयो त एन्सर भन्दा विथ रिप्लेसमेन्ट भनेपछि इन्फाइनाइट जस्तो भयो, विदाउट रिप्लेसमेन्ट भन्दा थोरै हुने रहेछ, थोरैलाई फाइनाइट जस्तो तपाईँको चाहिँ दिमागमा राख्नुहोस् भनेर भनेपछि तपाईँ के भयो, विदाउट रिप्लेसमेन्ट हुन पर्यो। भनेपछि यहाँ के रहेछ क्वेसन भनेर भन्दा रङ गएछ, population is finite and sample are drawn without replacement. यहाँ मैले लेख्नु पर्ने पपुलेसन is infinite अनि sample are drawn without replacement थियो, तर यो दुइटै एउटै भएपछि त एन्सर बी लेखेकोलाई पनि सी लेखेकोलाई पनि दुइटैलाई के भयो भन्दाखेरि मार्क्स दियो भन्ने कुरो भयो। तर एक्जाममा त्यस्तो नहोला, सर यो क्वेसन त मिस्टेक छ नि भनेर तपाईँहरूले भन्नु भएन फेरि, यार एउटा न एउटा तपाईँको दुइटामा हान्दा मार्क्स आउँछ भनेर हो या किन हो, I don't know. अब नेक्स्ट वान 22 नम्बर, ठिक छ। अब हुन त के हुन्छ भन्दा जाँचमा केही गरेर क्वेसन मिस्टेक भयो भने पनि, मिस्टेक छ भने त्यही अनुसारको तपाईँको चेकिङ हुन्छ, तर त्यहीँ सच्याइदिने भन्ने कुरो रेयरली नै हुन्छ तपाईँको बोर्ड इक्जाममा। जे तपाईँले बुझ्नुहुन्छ त्यसकै आधारमा गर्नुहोस् भनेर नै तपाईँको चाहिँ हाम्रो भनाइ हुन्छ। त्यो केसमा तपाईँले आफ्नो जजमेन्ट लाउने भयो, अभियसली बी लाए पनि सीमा लाए पनि तपाईँको चाहिँ हाम्रो के गर्नु पऱ्यो भन्दा एक ठाउँमा लाउनुहोस्, मार्क्स तपाईँको दिन्छ। 22 number, which of the following type of sampling is तपाईँको चाहिँ हाम्रो suitable when the population consist of well defined groups such that the element of the group are homogeneous and group may vary from each other। एउटा ग्रुपभित्र चाहिँ उस्तै उस्तै पर्नु पर्यो अरे, सिमिलर पर्नु पर्यो अरे, दुईवटा ग्रुपलाई तपाईँको चाहिँ हेर्ने हो भन्यो भने चाहिँ दुईवटा ग्रुपमा चाहिँ फरक फरक हुन्छ अरे भन्यो भने त्यो कहाँ थियो भन्नुहोस् त भन्दा त्यो हाम्रो स्ट्राटिफाइड स्याम्पलिङमा थियो। अलिकति झुक्किने भनेको स्ट्राटिफाइड र क्लस्टरमा हुनसक्छ। क्लस्टर स्याम्पलिङमा चाहिँ के हुन्छ, विदिन the group चाहिँ फरक फरक हुन्छ, तर तपाईँको चाहिँ दुईवटा ग्रुपलाई हेऱ्यो भने यता पनि फरक फरक यता पनि फरक फरक भनेपछि त दुईवटा ग्रुप उस्तै उस्तै भयो। अब मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ भनेर भन्छ। किन लाग्छ भनेर भन्दा एउटा क्वेसन यहाँ तपाईँको तल सबभन्दा तल के आछ भनेर भन्दाखेरि स्याम्पलिङको प्रकारहरू लेख्नुहोस् भनेर भन्यो। अब यहीँ दिएछु मैले सबै स्याम्पलिङको प्रकारहरू, त्यही पनि स्टुडेन्टले लेख्दैन। त्यो किन अल्छी लागेर हो अथवा त्यति दिमाग तपाईँले लाउन नसकेर हो अथवा क्वेसन नै पढ्नु भएन त्यो मलाई थाहा छैन है। तर अब जस्तै कुनै एउटा स्टुडेन्टले तपाईँ के गरेको छ भनेर भन्दा सम्पूर्ण न्युमेरिकलहरू गरेको छ, थ्योरीमा नलेख्ने, नलेखी आएन भनेर भने पनि यहीँ छ त, एटलिस्ट नाम मात्र लेखिदिनुहोस्, त्यो भने त मार्क्स त पाइन्थ्यो होला नि त अलिकति भए पनि भन्ने कुरोहरू मेरो हो है। नेक्स्ट कुन स्टुडेन्ट भन्ने कुरोहरू आफैले म म म म भनेर भन्नु होला है, दुईजना थियो होला है। ल अब the second order moment about mean is equal to भनेर भने, सेकेन्ड अर्डर मोमेन्ट एबाउट मिनलाई हामीले के पनि भन्छौँ भन्दा भेरिएन्स भन्छौँ। के थियो मोमेन्ट भनेको, जस्तै थर्ड अर्डर मोमेन्ट अथवा एन्थ अर्डर मोमेन्ट भनेको summation of x minus x बारको होलको power n whole is divided by यो ठुलो एन, यो नम्बर अफ आइटम हो, यो चाहिँ तपाईँको चाहिँ हाम्रो कुन अर्डर मोमेन्ट भन्ने कुरो भयो। यो भने इन्डिभिजुअल सिरिजको लागि भयो, डिस्क्रिट र कन्टिन्युस सिरिजमा यहाँ एफ थपिन्छ भन्ने कुरो आयो, ठिक छ। यहाँ सेकेन्ड अर्डर मोमेन्ट भनेपछि त यहाँ 2 आयो, यो 2 आएपछि पावर पनि 2 आयो। यो के को फर्मुला हो त? F times x minus x बारको whole square whole is divide by n. Under root गऱ्यो भने स्ट्यान्डर्ड डेभिएसन हो, अन्डर रुट गरिन भने this is variance, ठिक छ। Next, which of the following relationship is तपाईँको चाहिँ हाम्रो ट्रु रिगार्डिङ तपाईँको चाहिँ स्ट्यान्डर्ड इरर अफ स्याम्पल कोरिलेसन कोएफिसिएन्ट र probable error of sample correlation coefficient. यो सबभन्दा लास्टमा पढेको यही नै थियो। हामीले के भन्थ्यौँ त भन्दा 0.674 times 45 times standard error is probable error भनेर तपाईँको नै पढ्या हो। ठिक छ। नेक्स्ट, तपाईँले रिलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्नु पर्यो। कहिलेकाहीँ मैले जुन चाहिँ चिज चाहिँ अलिकति धेरै दोहोरेर आउन्न, जस्तै यो खासै तपाईँको दोहोरेर आएन, यो दोहोरेर आएको छैन, यहाँ तपाईँको चाहिँ हाम्रो यो के हो, यो second order moment about mean, यो पनि धेरै दोहोरिने टपिक होइन। त्योमा तपाईँको स्टुडेन्टको ध्यान कतिको छ भन्ने हिसाबले पनि मैले के गरेँ भनेर भन्दा एमसिक्यू सोधेँ। त्यस्तै तपाईँको skewness not based on moment भन्ने यो खासै तपाईँको आउन्न है भनेर भनेको थिएँ, तर आउनै नसक्ने त होइन पनि भनेको थिएँ। फेरि त्यहाँ तपाईँको प्रिकसन कतिको गयो अथवा ध्यान कतिको गयो भन्ने कुरोहरू पनि आयो है। अब यहाँ रिलेटिभ फ्रिक्वेन्सी 60देखि 80को तपाईँको चाहिँ हाम्रो रिलेटिभ फ्रिक्वेन्सी कति भन्ने कुरोहरू भयो। अब रिलेटिभ फ्रिक्वेन्सीलाई कसरी क्यालकुलेट गर्ने भनेको थिएँ, जस्तै यहाँ टोटल क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुहोस् भनेर भन्यो हो। 9 र 12 कति भयो? 21, 21 र 4 25, 25 र 25 50। यो 50 मध्येमा यो 4 भन्ने फ्रिक्वेन्सीको वेटेज कति भन्दाखेरि that is 4/50 into 100 भने 8% भएन र, 8%। यो हाम्रो के भयो भनेर भन्दाखेरि एन्सर। यसरी हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि एमसिक्यूलाई मैले भनिहालेँ। त्यसरी नै हाम्रो जसरी इक्जामको प्याटर्नमा 1 घन्टाको इक्जाममा यही हुनुपर्छ है। जस्तो हामीले के दियौँ भनेर भन्दा 1 घन्टाको इक्जाममा म्याथको पनि भ्याउ, अर्को के अरे म्यानेजमेन्टको पनि भ्याउ भनेर भन्दाखेरि म्याथलाई अलिकति कम्पेरिटिभली बढी टाइम लाग्ला नि त तपाईँको चाहिँ हाम्रो एमसिक्यू गर्न एज कम्पेयर टु के भनेर भन्दाखेरि म्यानेजमेन्ट। अब त्यो म्यानेजमेन्टमा त आयो भने आयो, आएन भने पनि तपाईँले केही लजिक लाएर पनि आउने कुरा हुन्न। तर कति केसमा म्याथमा चाहिँ हिट एन्ड ट्रायल गर्दा यो भएन भन्यो भने अर्को तपाईँको चाहिँ गर्दाखेरि अलिकति टाइम लाउन सक्छ। भनेपछि दो 1 घन्टा भने तापनि हामीले के गर्नु पर्ला भन्दा त्यही अनुसारले मानौँ यसलाई 40 मिनट मैले म्याथलाई दिएँ भने नि 20 मिनट तपाईँको म्यानेजमेन्टलाई दिने हो कि, त्यो हिसाबले तपाईँले के गर्नु पऱ्यो भन्दा एलोकेट गरेर चाहिँ भ्याउनु पऱ्यो। अनि 1 घन्टाभित्रमा भ्याउन त जसरी पनि पऱ्यो, होइन भने पेपर थुत्छ भनेपछि त मैले त्यही अनुसारले तपाईँको काम गर्नु पऱ्यो। अगाडि बढौँ है त, नेक्स्ट वान। त्यसपछि आयो हाम्रो के भनेर भन्दाखेरि सब्जेक्टिभ वान। सब्जेक्टिभ वानमा यो क्वेसन त लगभग सबैले नै मिलाएको छ। हाम्रो के को भनेर भन्दा कस्ट अफ लिभिङ इन्डेक्सको आएको थियो। कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला के थियो भनेर भन्दा प्राइस रिलेटिभलाई वेटले मल्टिप्लाई गर्ने, होल is divided by तपाईँको चाहिँ हाम्रो वेट, यो गर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भन्ने थियो। अब यहाँ इन्डेक्स नम्बर भन्नु नै तपाईँको के होला भनेर भन्दा प्राइस रिलेटिभ नै दिएको होला, होइन भने नि यो होइन भन्यो भने त मैले के गर्न सक्दिनँ, क्वेसन सल्भ नै गर्न सक्दिनँ। This is तपाईँको चाहिँ हाम्रो प्राइस रिलेटिभ नै हो भन्ने कुरो आयो। प्राइस रिलेटिभ पनि एक हिसाबमा आफैमा इन्डेक्स नम्बर नै हो। Average of price relative method ह्यान त्यान तपाईँले पढ्नुभयो, त्यो पनि त एउटा इन्डेक्स नम्बर नै हो। यो डब्लु हो भनेपछि हाम्रो प्राइस रिलेटिभलाई डब्लुले मल्टिप्लाई गरियो, पिडब्लु भन्ने कोलुम निकालियो, यसको समेसन तपाईँको चाहिँ हाम्रो बनाइयो र वेटको तपाईँको पनि टोटल निकालियो र यो फर्मुला लगाएर हामीले के गर्यौँ भनेर भन्दाखेरि एन्सर गर्यौँ। I think यसमा डिस्कस गर्नु तपाईँको चाहिँ हाम्रो के छैन भनेर भन्दा यो क्वेसन लगभग सबैले जसले एटेम्प गरे उसले गरिसकेको छ। तपाईँहरू जसले एटेम्पै गर्नु भएन त्यसलाई उहाँहरूलाई मैले भनेर पनि केही तपाईँको चाहिँ हाम्रो के छैन भन्दा अहिलेलाई आफैले प्र्याक्टिस गर्नु पनि भनेर भनेर छोडिदियो भयो। तर जहाँ जहाँ तपाईँले मिस्टेक गर्नुभयो त्यसलाई मात्र मैले औलाउन खोजेको है। भनेपछि यो पनि लगभग जमैले मिलाएको भएको कारणले गर्दा र पास्ट क्वेसनबाटै मैले के गरेको थिएँ भन्दा यो दिएको थिएँ हो। त्यही कारणले गर्दाखेरि जसले पास्ट क्वेसन प्र्याक्टिस गरेको थियो उसलाई अब एन्सर पनि यादै थियो होला, मिलाउनु पनि मिलाउनु भएको छ है। नेक्स्ट, यो पनि पास्ट क्वेसनबाट नै हो मैले दिएको। त्यहाँ अजय र विजय भनेर भनेको थियो र 5 वर्षको दिएको थियो। मैले यहाँ के भने भन्दाखेरि सौरभ र गौरव, अब त्यहाँ अजय विजय मिलेछ भने चाहिँ मैले मिलाइदिउँ न भनेर मैले के गरेँ भनेर भन्दा सौरभ र गौरव भन्ने नाम तपाईँको हालिदिएँ र 5 वर्षै भन्दाखेरि अब तपाईँको चाहिँ हाम्रो एन्सरै थाहा होला कि भन्ने हिसाबले 7 वर्ष बनाइदिएँ। अरू कुरा त तपाईँको सेम नै हो, तर स्टुडेन्टहरूले गरेको मिस्टेक भने के छ भनेर भन्दा यहाँ हाम्रो 7 वर्षको लागि सौरभले गौरवलाई के गर्यो अरे भन्दाखेरि घर चाहिँ बहालमा दियो अरे भन्ने कुरोहरू भयो। मन्थली रेन्ट चाहिँ 25,000। अब यो भन्ने बित्तिकै कति स्टुडेन्टले के गर्यो भनेर भन्दाखेरि मन्थली रेन्ट 25,000 भनेपछि पेमेन्ट पनि त मन्थली नै गर्यो होला नि त भन्ने कुरोहरूको एजुम्सनमा अगाडि बढाएको छ। तर क्वेसनलाई पढ्नु पऱ्यो राम्रोसँग। क्वेसनले के भनेको भन्दाखेरि rent being payable annually in the beginning of each year अरे। एक वर्षको तपाईँको भाडा एकमुष्ट आजै दिनु पऱ्यो अरे। आज एकमुष्ट भाडा तपाईँले के गर्नु पऱ्यो, आजको एक वर्षको लागि सम्पूर्ण रूपमा तपाईँले प्रोभाइड गर्नु पऱ्यो अरे। यसरी नै तपाईँको चाहिँ हाम्रो यहाँ यसरी instead of drawing the amount of rent each year तपाईँको चाहिँ Gaurav goes on accumulating in a saving bank account. तपाईँ के भनेको छ भन्दा पेइङ 10% how much will तपाईँको के भनेर भन्दाखेरि गौरव गेट आफ्टर 7 वर्षपछि त्यो गौरवले कति तपाईँको चाहिँ हाम्रो भाडा भनेर पाउँछ अरे भन्ने कुरो भयो। अब यो केसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब एन्सर दिने बेलामा जस्तै यहाँ पनि भनौँ न, यो केसमा पनि जस्तै एन्थ विकमा के के हुन्छ भनेर अब एनको एन्सर निकाल्नु भयो, तर मैले के भने भन्दा यो एन के हो त नि भन्ने कुरो पहिल्यै तपाईँले हेडिङमै लेख्नु पर्यो। Let N be the तपाईँको चाहिँ हाम्रो विक अथवा एन्थ विक बी the week, जहाँ तपाईँ के हुन्छ भनेर भन्दाखेरि 600वटा तपाईँको मोबाइल प्रड्युस हुन थाल्छ भनेर तपाईँले के गरिदिनु पर्यो भनेर भन्दाखेरि लेखिदिनु पर्यो। अनि बल्ल तपाईँले निकाल्नु भएको एन के हो भन्ने कुरोहरू आयो। I think कपीमै मैले सेल्फ एक्सप्लेनेटरी हिसाबमा यस्तो यस्तो लेख्नुहोस् है भन्ने कुरो भनेको छु, त्यसलाई तपाईँले के गर्नु होला भन्दा पालना गर्नु होला है। अर्को यहाँ तपाईँले फर्मुला त युज गर्नुभयो ठिक छ, बुझेर पनि गर्नुभयो होला, तर तपाईँको चाहिँ हाम्रो फर्मुला युज गर्नुको कारण के हो त्यो पनि लेखिदिनु होला। जस्तै तपाईँको चाहिँ एन्युटी ड्युको फर्मुला युज गर्नु पऱ्यो किन भन्ने कुरो भयो। Here since तपाईँको चाहिँ हाम्रो के भन्दा Saurabh needs to pay the rent Gaurav, rent to Gaurav तपाईँको चाहिँ annually at the beginning of each year, त्यही कारणले गर्दाखेरि मैले के गरेको छु भनेर भन्दाखेरि एन्युटी ड्युको फर्मुला लगाएको छु र यहाँ मैले फ्युचर भ्यालु अफ एन्युटी ड्युको फर्मुला लाउनु पऱ्यो भन्ने कुरो आयो। अब फ्युचर भ्यालु अफ एन्युटी ड्युको फर्मुला लगाउने केसमा क्रममा फर्मुला त हाम्रो थाहा छँदैछ, अर्डिनरी एन्युटीको formula P is divide by R 1 plus आरको power an minus 1, यो हाम्रो अर्डिनरी एन्युटीको फर्मुला हो। यसमै जस्ट 1 प्लस आरले मल्टिप्लाई गर्ने न हो, यही हो तपाईँको फर्मुला। तर यहाँ पी लिने बेलामा कति स्टुडेन्टले के गरेछ भन्दा 25,000 मात्र लिएछ। किन भन्दाखेरि यहाँ मन्थली भनेपछि मन्थली नै तिर्यो होला भन्ने एजुम्सनले हो अथवा तपाईँको क्वेसनले भनेको कुरा नबुझेर हो। तर गर्नुपर्छ के भनेर भन्दा एनुअल्ली भनेपछि तिर्ने एनुअल्ली भनेपछि के गर्नु पर्यो, 25,000 इन्टु एकमुष्ट तपाईँको तिर्ने भनेपछि 12 भनेपछि अहिले नै मैले तिरेँ कति भनेर भन्दा कति आउँछ यो 3 लाख हो, 3 लाख रुपियाँ तपाईँको एकमुष्टमा तिर्यो भन्ने कुरो आयो। र कसैले तपाईँ के गर्ने हो भन्दाखेरि यसलाई फेरि 7 वर्ष भनेपछि कम्पाउन्डिङ गरेर 7 इन्टु 12 गरेर 12 7 84 गर्न खोजेको पनि पाइयो। तर यो क्वेसनले भनेको मर्म त होइन, क्वेसनले त एनुअल्ली तिर्छ भनेपछि त्यहाँ के हो भन्दाखेरि कम्पाउन्डेड पनि एनुअल्ली नै हो, जुन कुरा तपाईँको चाहिँ हाम्रो पालना गर्नु पर्यो भन्ने कुरो भयो। नेक्स्ट डी नम्बर, अब यहाँ मैले के गरेँ भनेर भन्दाखेरि अलिकति यो पनि कहीँ कतै पासमै आएको क्वेसन हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ अलिकति ठुलो ठुलो नम्बर छ, ठिक छ। कोही स्टुडेन्टले के गर्न थाल्नुभयो भन्दाखेरि चेन्ज अफ स्केल गरेर तपाईँ काम गरौँ अथवा चेन्ज अफ ओरिजिन गरौँ, त्यसलाई सानो बनाउँछु भनेर भन्न खोज्नुभयो। तर अब यदि तपाईँसँग पर्फेक्सन छैन फेरि त्यो सानो बनाउँदाखेरि त्यसको तपाईँको चाहिँ अथवा चेन्ज अफ ओरिजिन अथवा चेन्ज अफ स्केल गर्दाखेरि के के तपाईँको चाहिँ हुनसक्छ त नि इफेक्टहरू भन्ने कुरो बरु थाहा छैन भने नै ठुलै नम्बर होस् के भएर तपाईँको चाहिँ एक्सले वाइले मल्टिप्लाई गर्नुहोस्, ठुलै नम्बर आए पनि केही तपाईँको चाहिँ हाम्रो फरक पर्नेवाला छैन। तर के गर्नुहोस् भन्दा चेन्ज अफ स्केल र ओरिजिन नगरिकन गर्नुहोस् यदि तपाईँलाई के छैन भन्दा त्यसमा अलिकति पर्फेक्सन छैन भने नि डाइरेक्टली गरे भयो भने बरु मिल्थ्यो होला। झन् चेन्ज अफ ओरिजिन गर्न थाल्छु म सानो बनाउँछु भन्दा झनै तपाईँको चाहिँ हाम्रो मिस्टेक भएको हो कि भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। अब यहाँ थप हाम्रो के छ भनेर भन्दाखेरि develop a regression equation for cost accountant भनेको छ। यो भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले के बुझ्छौँ त भनेर भन्दाखेरि ओभरहेड र युनिटमा के रिलेसन छ भनेपछि भन्या त छैन नि, कसको रिग्रेसन जस्तै एक्स अन वाइको रिग्रेसन बनाउने हो कि why on एक्सको रिग्रेसन बनाउने हो भन्ने कुरो त तपाईँको चाहिँ हाम्रो दिएको छैन। तर पनि के बुझिन्छ भनेर भन्दाखेरि कति युनिट मैले तपाईँको बनाउँदै गएँ, जस्तै प्रोडक्सन धेरै गरेपछि खर्च ओभरहेड पनि के हुन्छ, बढी नै तपाईँको लाग्छ। प्रोडक्सन कम गर्यो भने नै खर्च पनि के हुन्छ भन्दा कमै लाग्छ। भनेपछि यसले मलाई सोधेको के हुनुपर्छ भनेर बुझिन्छ भनेर भन्दा हाम्रो X is dependent on Y अथवा तपाईँको ओभरहेड is dependent on तपाईँको चाहिँ हाम्रो युनिट्स नै भनेर सोधेको हुनुपर्छ भन्ने कुरो आयो। जस्तै प्रतीकले नै तपाईँको चाहिँ एक्स अन वाईको नि इक्वेसन निकालिदियो, why on एक्सको नि इक्वेसन निकालिदियो भनेपछि यो क्वेसन नबुझेर ल दुइटामा एउटा तपाईँको चाहिँ हाम्रो दिँदाखेरि त एउटा मार्क्स देला नि भनेर पो लेखेको हो कि भन्ने कुरोहरू तपाईँको के होला भनेर भन्दाखेरि इक्जामिनरलाई त्यो लाग्न सक्ला। भनेपछि अलिकति स्पेसिफिक भएर एक्स अन why हो कि why on x हो भन्ने कुरो कहिलेकाहीँ डाइरेक्टली नदिए पनि तपाईँको क्वेसनको मर्मलाई हेरेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अरू त रिग्रेसन इक्वेसन तपाईँहरूले गर्नु नै भएको छ र यो पनि तपाईँको चाहिँ गरिएकै भयो। ठिक छ, यो पनि गर्नु नै भएको छ, धेरै जस्तो स्टुडेन्टले मिलाउनु पनि भएको छ। यहाँ लजिकै नबुझेको जस्तो त मैले मानिनँ कोही स्टुडेन्टले पनि गरेको मध्येमा, तर क्यालकुलेसन गर्दाखेरि बिचबिचमा तपाईँको बिगारिदिएको त्यस्तोहरू चाहिँ तपाईँको चाहिँ हाम्रो पाएँ। किन भन्दा अलिकति क्वेसन लामो थियो, लामो बन्ने थियो भनेपछि त्यहाँ तपाईँ क्यालकुलेसनलाई अलिकति तपाईँको ध्यान दिएको भए हुन्थ्यो होला। अथवा कसैले तपाईँको यहाँ 5लाई 3 देख्नुभयो, फेरि यो 3, यो 3 अनि यो 4, त्यही भएर तपाईँको मिस्टेक गरेको छ। त्यो तपाईँको चाहिँ हाम्रो के गर्नु भन्दाखेरि लजिक चाहिँ ठिक छ, फेरि स्टुडेन्टहरूले गर्न खोजे लजिक ठिक छ भने अब एउटा थ्योरी क्वेसन यत्रो तपाईँको प्र्याक्टिकल मध्येमा म्याथमा एउटा थ्योरी तपाईँको आउनु के ठुलो कुरो भएर अरू सबै थ्योरी पेपर त दिनुहुन्छ भने मैले यसकै कुरा गरेको प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निकको बारेमा लेख्नुहोस् भनेर भनेपछि केही न केही तपाईँको चाहिँ हाम्रो त क्लासमा सुनेकै हुन्छ, प्लस तपाईँको चारैवटा कुरा थियो त्यो लेखिदिनलाई नआएको भए पनि त्यहाँ फेरि एमसिक्यूमा थियो, त्यहीँबाट उठाइदिएको भए पनि हुन्थ्यो भन्ने कुरोहरू हो है त। ल विथ this तपाईँको चाहिँ सर्ट ओभरभ्यू मैले के गरेँ भनेर भन्दाखेरि पास्ट क्वेसनहरूलाई डिस्कस गरेँ। अब के गरौँ भन्दा let us go back to हाम्रो के भनेर भन्दा एमसिक्यू डिस्कसन सेसनमै थियौँ, त्यसलाई नै हेरौँ है त। ल गर्दै जाउँ। In a cricket league, in a first round, each team plays a match with तपाईँको चाहिँ हाम्रो एभ्री अदर टिम भन्ने कुरोहरू आयो। एउटा टिमले सबै टिमसँग के गर्छ अरे भनेर भन्दाखेरि खेल्छ भन्ने कुरोहरू आयो। 9 teams participated in the तपाईँको चाहिँ हाम्रो league. How many matches were played in the first round भन्ने कुरोहरू भयो। हरेकले हरेकसँग तपाईँको चाहिँ हाम्रो खेल्छ अरे भन्यो भने नि कतिवटा तपाईँको चाहिँ म्याच भयो होला भन्ने कुरो आयो। के होला यसको एन्सर? 9P2 हो कि 9C2 हो कि के हो? यही तपाईँको चाहिँ जस्तै वर्ल्ड कपमा यही त हुन्छ होला। जस्तै के भयो भनेर भन्दाखेरि मानव फ्री गेम हुन्छ अरे, 9वटा देश छ अरे, 9वटा देश छ भन्यो भने उनीहरूले कतिवटा गेम खेल्छ, एकले अर्कोसँग खेल्न पर्यो भने भन्ने कुरो भन्थे। यो भने अस्ति हात मिलाउने इक्जाम्पल जस्तै भयो। अस्ति गीत पनि गाएर सिकाएको नि तपाईँलाई हो, किसी और की जरुरत क्या मैं खुद से प्यार जताऊं भनेर शिलाले मात्र भन्छ अरे, अरूको जरुरत पर्दैन, मैले आफूले आफूसँग तपाईँको चाहिँ हाम्रो प्रेम गर्छु भनेर त्यसमा मात्र तपाईँको सकिन्छ। तर हाम्रो म्याचमा त के हुने भयो भन्दा खेल खेल्नलाई आफूले आफैसँग खेल्छु भन्ने कुरो त भएन। कम्तीमा पनि खेल खेल्नलाई के हुनु पर्यो त भनेर भन्दा अपोनेन्ट त चाहियो। अब यो भनिरहँदा जस्तै नेपाल र इन्डियाको बिचमा म्याच भयो भन्नुको मतलब नेपालले इन्डियासँग खेल्यो भन्नु र इन्डियाले नेपालसँग खेल्यो भन्नु कुरो एउटै हो कि होइन? हो। जब यसरी कुरो एउटै हो, नेपाल र इन्डिया भिड्नु र इन्डिया र नेपाल भिड्नु हो एउटै हो भन्ने तपाईँको माइन्डमा आउँछ, त्यतिखेर तपाईँले के युज गर्नुपर्छ?
कम्बिनेसन युज गर्नुपर्छ। भनेपछि म्याच हुनलाई एटलिस्ट 9वटा टिम मध्येमा दुईवटा टिम भेटिन पर्यो भनेको थियो। 9 factorial is divide by 2 factorial 7 factorial भने 8 9 72 is divide by 2 भने 36वटा म्याच हुन्छ भन्ने कुरो भयो। ठिक छ, भनेपछि वर्ल्ड कपको लागि अलिकति युजफुल्लै होला। नेक्स्ट 55 नम्बर, 17वटा स्टुडेन्ट तपाईँको क्लासमा छ अरे भन्ने कुरोहरू भयो। In how many ways they can be made to stand in a two circles of 8 and 9 student भन्ने कुरोहरू आयो। ठिक छ, 17वटा स्टुडेन्ट तपाईँ क्लासमा छ अरे। In how many ways they can be made to sit in a two circle of 8वटा र 9वटा स्टुडेन्ट भन्ने कुरो भयो। यहाँ 8वटा स्टुडेन्ट हाल्ने अरे, यहाँ तपाईँको चाहिँ हाम्रो 9वटा स्टुडेन्ट हाल्ने अरे भने यो कति तरिकाले तपाईँको चाहिँ हाम्रो गर्न सकिन्छ अरे भन्ने कुरो आयो। अब कसरी गर्ने भन्ने कुरो भयो।
एउटामा 8 फ्याक्टोरियल हुनुभयो, एउटामा 7 फ्याक्टोरियल हुनुभयो। तर 9 स्टुडेन्ट वा 8 स्टुडेन्ट चुज गर्नलाई पनि पहिला 17बाट 9 चाहिँ 7 पछि 9 लगाउनु भयो, 7 पछि 8 लगाउनु।
अब हेर्नु है, पहिला मैले के सिकाएको छु भन्दा सर्कलमा भनेपछि जस्तै 8वटा विद्यार्थी छ भने यो चाहे तपाईँले पढिसकेको स्टुडेन्ट होस्, चाहे पर्मुटेसन कम्बिनेसन पढ्दै नपढेको स्टुडेन्ट पनि हुनुहुन्छ, तर तपाईँहरूले पढ्दै नपढेको त होइन, कहीँ न कहीँ बिजनेस म्याथमेटिक्समा पढेर आउनु भएकै कुरा हो। सर्कुलर पर्मुटेसनमा राख्ने भनेपछि के हुन्छ भन्दा 8वटा स्टुडेन्ट हो भने 7 फ्याक्टोरियल वेमा गर्न सकिन्छ अथवा n-1 factorial वेमा गर्न सकिन्छ भनेर पढियो। यता 9वटा स्टुडेन्ट छ भने चाहिँ यसलाई 8 फ्याक्टोरियल डिफ्रेन्ट वेमा एरेन्जमेन्ट गर्न सकिन्छ। अब यो अर हो कि एन्ड हो? 8वटा सर्कल एउटामा अर 9वटा तपाईँको चाहिँ स्टुडेन्ट अर्को सर्कलमा भन्ने त होइन, अर त होइन, एन्ड हो भनेपछि बिचमा मल्टिप्लिकेसन त आउँछ। तर यही नै एन्सर त तपाईँको चाहिँ होइन होला नि त। यो 7वटा स्टुडेन्ट फिक्स छ, यो सर्कलमा बस्ने यही 7वटा स्टुडेन्ट हो भन्ने भयो भने नै 8 फ्याक्टोरियल इन्टु 7 फ्याक्टोरियल एन्सर हो। तर यहाँ तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि फेरि 17वटा मध्येमा मैले तपाईँको चाहिँ हाम्रो कुनै पनि के गर्न सक्छु त भनेर भन्दाखेरि 8जना स्टुडेन्टलाई यहाँ हाल्न सक्छु अथवा 17वटा स्टुडेन्टबाट 9वटा स्टुडेन्टलाई जहाँ पनि तपाईँ के गर्न सक्छु भन्दा यहाँ हाल्न सक्छु भन्ने कुरो भयो। अब यहाँ मजाको कुरा के छ भनेर भन्दाखेरि 17 C 9 भने पनि 17 C 8 भने पनि कुरो के हो भन्दाखेरि एउटै हो। किन एउटै हो भन्दा 9 र 8 जोड्दा कति हुन्छ? 17 हुन्छ। माथि पनि 17 17 भनेपछि दुईवटा छ। फेरि हेर्नु है, 17 C 9 17 C 9 भन्ने कुरो छ। पहिला 7 फ्याक्टोरियल इन्टु 8 फ्याक्टोरियल भएको कहाँ छ? यहाँ छ हो। भनेपछि 17 C 9 लेखे पनि 17 C 8 लेखे नि आन्सर के हो भन्दा ठिक हो। अब किन सर यता चाहिँ 17 C 9 भनेपछि ल मानौँ 17वटा स्टुडेन्टबाट 9वटा स्टुडेन्ट को को छान्ने भन्ने कुरो यहाँ थाहा भयो अरे। 17 C 9 भनेपछि यताको लागि फेरि 17 C 8ले मल्टिप्लाई गर्नु पर्दैन र भनेर तपाईँले भन्नु होला। हामीले त्यसलाई किन तपाईँको पर्दैन भनेपछि यता 9जना स्टुडेन्ट यो गोलोमा हाल्ने भनेपछि अटोमेटिकल्ली तपाईँको चाहिँ हाम्रो के हुन्छ, अर्को गोलोमा 8जना पर्छ भन्ने त स्वत थाहा हुन्छ नि त। त्यही भएर तपाईँले इन्स्टेड अफ सेइङ यहाँ 17 C 9 नगरिकन मैले यो गोलोमा 8वटा स्टुडेन्ट पहिला छान्छु भनेर भने पनि पाइयो। 17 C 8 यो गोलोमा पहिला तपाईँको चाहिँ हाम्रो 8वटा स्टुडेन्ट छान्छु भनेपछि अटोमेटिकली 9वटा त उता जानै पर्यो। ठिक छ, भनेपछि एन्सर हाम्रो के भयो यो हो। अथवा 8 लेखेको भए पनि ठिकै हो है। फेरि 8 लेखे पनि एन्सर ठिक हो, 9 लेखे पनि ठिक हो, किनभने दुइटैको एन्सर एउटै आउँछ। नेक्स्ट एमसिक्यूमा पर्मुटेसन कम्बिनेसनको एमसिक्यू चाहिँ अलिक विशेष तपाईँको चाहिँ हाम्रो हेर्नु होला। किन भन्दा यो भनेको कस्तो खाले हुन्छ भनेर भन्दा जस्तै मैले पनि यो अहिलेसम्म हेरेको छैन, अब गर्दै जाँदाखेरि मलाई पनि एकचोटि के हुनसक्छ भन्दा एन्सर गर्ने क्रममा होइन कि अथवा हो कि भन्ने तपाईँको चाहिँ हाम्रो लाग्न चाहिँ सक्छ। किन भन्दा गनेर भ्याउने कुरा त हुन्न यहाँ। अब 17 C 9 भनेको मानौँ तपाईँको चाहिँ हाम्रो 10,000 चान्चुन आयो भने त्यतिवटा पर्मुटेसन मैले गन्न त सक्दिनँ नि।
भन्छ इन्युमरेट गर्ने यस्तो होला भन्ने कुरोहरू हामीले गर्छौँ। In a class there are 2 green chair, 3 yellow chair and 4 blue chair भन्ने कुरोहरू भयो। In how many way Raj can choose 3 chairs भन्ने कुरोहरू भयो, so that at least one yellow chair is तपाईँ के भन्यो भनेर भन्दा इन्क्लुडेड। अब हेर्नु है, अब यो चुज भन्ने शब्द भन्ने बित्तिकै कम्बिनेसन लाउने जेनेरल्ली भनेको थिएँ। फेरि अब यो क्वेसनको आशय कस्तो हो त्यसको आधारमा तपाईँ के हुन्छ भनेर भन्दाखेरि फरक पर्छ भनेर भनेको थिएँ। चुज भन्नाले बस्नलाई चुज गर्ने हो कि त्यो फर्निचर दोकानबाट अब तपाईँको चाहिँ हाम्रो लेटस से मैले तपाईँको चाहिँ हाम्रो के गर्ने अरे भन्दा उठाउनको लागि हो, त्यसले तपाईँको फरक पर्छ भनेर भनेको थिएँ। भनेको कुरा बुझ्नुहोस् है। मानौँ यो बस हो अरे, बसमा 3टा सिट छ बस्नको लागि, 3जना स्टुडेन्टहरू आयो। In how many ways can 3 student choose to तपाईँको के भनेर भन्दा सिट इन this बसको सिट भनेर भन्यो। त्यो चुज भने तापनि, नाम चुज भने तापनि तपाईँले त्यो बसको सिटलाई चुज गर्ने भन्नु मतलब उठाएर म घरमा लान्छु भनेर भन्नु त मिल्दैन, त्यो खालि चुजिङ होइन नि। अब यदि तपाईँको यहाँ यसरी शब्द चुजै भन्ने भए तापनि र त्यसको आशय कस्तो आउँछ भनेर भन्दाखेरि मैले एरेन्ज गर्ने भन्ने आशय आउँछ भने तपाईँले पर्मुटेसन लाउनु पर्यो, ठिक छ। अब मानौँ एउटा होटलमा 3टा रुम छ अरे, 3टा गेस्ट आयो अरे, कति तरिकाले तपाईँले त्यो रुमलाई चुज गर्न सक्नुहुन्छ भनेर भन्नुभयो भन्यो भने के त्यो होटलको रुमलाई मैले उठाएर मैले तपाईँको चाहिँ मेरो गोजीमा हाल्छु अथवा लान्छु भन्ने खाले हो र? होइन नि। शब्द चुज भए तापनि के हो भन्दाखेरि मैले त्यो गेस्टहरूलाई त्यहाँ के गर्ने हो भन्दाखेरि एरेन्ज गर्ने हो भन्ने कुरो नै आयो। तर यदि तपाईँको जस्तै चेयरको केसमा त के हुनसक्छ, मानौँ यो फर्निचर दोकान छ अरे, 3टा चेयर छ अरे, एउटा चेयरलाई मैले उठाएर घर ल्याउँछु भन्नु मिल्दैन र? मिल्छ नि। त्यो आशयले क्वेसन सोध्या हो कि तपाईँ त्यहाँ बस्ने आशयले तपाईँ क्वेसन सोधेको हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। यहाँ कस्तो आशय पाउनुभयो? In a room there are 2 green chair, 3 yellow chair र 4 blue chair. In how many ways can तपाईँको राज चुज 3 चेयर, 3टा चिज तपाईँको चाहिँ हाम्रो चुज गर्ने अरे भन्ने कुरोहरू आयो। So that at least one yellow chair is तपाईँको चाहिँ हाम्रो इन्क्लुडेड भन्ने कुरो आयो। यो आशय त कता कता उसले तपाईँको लाने गरेर नै चुज गर्ने हो कि भन्ने तपाईँको चाहिँ हाम्रो आयो। भनेपछि कम्तीमा एउटा येल्लो चेयर चाहिँ पर्नै पर्यो अरे, भनेपछि उसले चुज गर्ने कतिवटा फेरि 3टा चेयर हो, कम्तीमा एउटा पर्नै पर्यो अरे, येल्लो पर्नै पर्यो अरे भनेपछि येल्लो त तपाईँको परिहाल्यो लेटेस्ट चाहिँ। अब चुज गर्नु पर्यो उसले दुईवटा, ठिक छ। एटलिस्ट एउटा येल्लो चेयर भनेपछि it can be के भनेर भन्दा येल्लो एउटा, त्यसपछि के त भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो ग्रिन एउटा अथवा अरू कुनै दुईवटा भनौँ न, येल्लो एउटा र अरू कुनै दुईवटा, ठिक छ, र येल्लो दुईवटा अरू कुनै एउटा अथवा येल्लै तिनवटा, बिचबिचमा अरू भन्यो हो। भनेपछि एन्सर के भयो? दुईवटा, ए एउटा येल्लो अरू तपाईँको कुनै दुईवटा भनेर भन्यो अरे।
C1 into
At least one yellow chair is included भनेर भनेपछि कम्तीमा एउटा येल्लो चेयर इन्क्लुड हुनै पर्यो अरे भनेपछि तिनवटामा एउटा येल्लो चेयर चुज गरेर अरू दुईवटा कुनै तपाईँको चाहिँ येल्लो बाहेकको चुज गरे भयो। येल्लो बाहेकको भन्दा कि ब्लू होला कि ग्रिन होला, 4 र 2 6, अर भनेपछि प्लस दुईवटा येल्लो चुज गरेर भनेपछि यो तिनवटा येल्लोबाट दुईवटा येल्लो चुज गरेर अरू एउटा जुन चुज गरे पनि भयो। जुन भन्नाले यो 6वटा ब्लू र ग्रिनबाट तपाईँ कुनै एउटा चुज गरे पनि भयो, अथवा सम्पूर्ण तपाईँको चाहिँ येल्लो तिनवटाकै तिनवटा येल्लो तपाईँको चाहिँ हाम्रो चुज गरे पनि भयो। यही होला एन्सर, जति निकाल्नुहुन्छ त्यही। आशै बुझ्नुभयो क्वेसनको। अब यो क्वेसनले चुज भन्नाले तपाईँले के गर्नुहोस् भन्दाखेरि अरू चक्लेट भने जस्तै त्यो चेयरलाई पनि के गर्नुभयो भनेर भन्दा लिएर नै अब कहीँ घर लाने हो कि भन्ने हिसाबले चुजको आयो। तर यस्तै खाले क्वेसन तपाईँको चाहिँ हाम्रो अर्को थियो, होटलको रुमहरू चुज गर्ने भन्दाखेरि फेरि मैले के युज गरेको छु भन्दा पर्मुटेसन युज गरेको छु।
एभरेज मल्टिपल गर्ने 3 plus 4 7 7 8 9 9 C 3 चाहिँ टोटल कम्बिनेसन भयो होइन। 9 C 3 चाहिँ टोटल कम्बिनेसन चुज आयो। त्यसमा चाहिँ येल्लो आउँदै नआउने भनेको चाहिँ येल्लो आउनु नआउने भनेको 6 C 3 हो।
मिल्छ मिल्छ, त्यसरी पनि तपाईँको चाहिँ हाम्रो मिल्ने भयो।
त्यसरी घटाएर
त्यो पनि तपाईँ के गर्नुभयो उहाँले भनेर भन्दा तिनवटा चेयर चुज गर्नुपर्ने छ, जस्तो सुकै परोस् भनेर भन्यो भने हामीले के भन्नुभयो भन्दा 9 4 र 3 7 9, 9वटाबाट तिनवटा जुन चुज गरे पनि भयो, माइनस हामीले के गर्यौँ भन्दा कम्तीमा एउटा तपाईँको चाहिँ हाम्रो येल्लो हुनु पर्यो भनेपछि येल्लै नआउने चान्स तपाईँले घटाइदिनु भएको होला।
येल्लो
अब येल्लै नआउने भनेपछि
4 र 2 6 6 हो। ग्रिन र ब्लू चेयरबाट तिनटै चुज गरियो भने त
योबाट उहाँले के गर्नुभयो भनेर भन्दाखेरि ब्लू र तपाईँको ग्रिनबाट तिनवटा चुज गर्ने भनेपछि त अरू येल्लो त आउन सक्ने नै भएन। सायद यसरी नै तपाईँको एन्सर निस्किन्छ होला, एउटै आयो होला।
एउटै
नेक्स्ट,
गर्न पाइन्छ कि पाइन्छ
पाइन्छ पाइन्छ, त्यो त लजिकल्ली हुनु पर्यो।
कसरी?
57 नम्बर,
यसो एन्सर पनि याद गर्न नमिल्ने भएर
नेक्स्ट वान,
There are three books of history, four books of science, two books of math,
यो त सेम क्वेसन हो, हाम्रो बुक्समै छ यस्तो खाले क्वेसन। तिनवटा हिस्ट्रीको बुक छ अरे, चारवटा साइन्सको बुक छ अरे, दुईवटा म्याथमेटिक्सको बुक छ अरे। कसरी तपाईँको चाहिँ त्यो बुकलाई एरेन्ज गरौँ ताकि तपाईँ के गरौँ अरे भन्दाखेरि एउटा सब्जेक्टको किताब एकै ठाउँमा परोस् भनेर भन्यो। भनेपछि यसको answer
सबै
3 factorial into 4 factorial into 2 factorial into के हो 3 फ्याक्टोरियल, ए जति हो त्यही एन्सर। त्यो कसरी निकालियो भन्दाखेरि जब एउटा सब्जेक्टको बुक सँगै हुनुपर्छ, जस्तै हिस्ट्रीको बुकहरू सबै सँगै होस् अरे भनेपछि यिनीहरूलाई टाँसौँ भनेर भनेको थिएँ, यसलाई टाँसियो। साइन्सको बुकलाई एक ठाउँमा राखौँ भनेर भन्यो भने this is साइन्सको बुक, साइन्सको बुक, साइन्सको बुक, साइन्सको बुक, चारवटा साइन्सको बुक सँगै राखियो। अर्को म्याथको दुईवटा बुक छ अरे, लेटेस्ट चाहिँ यो म्याथको दुईवटा बुकलाई पनि सँगै राखौँ भन्दाखेरि यो टाँसियो भन्ने कुरो आयो। अब मैले के गर्न सक्छु भन्दा दराजमा एरेन्ज गर्ने बेलामा यो 3 फ्याक्टोरियल के को लागि हो भनेर भन्दाखेरि ढ्याक्क हिस्ट्रीको बुकलाई स्वाट्ट उठायो यता हाल्यो, त्यसै तपाईँको ढ्याक्क लाएर तपाईँको चाहिँ हाम्रो साइन्सको बुकलाई सबै चारवटालाई उठाएर यता हालियो। भन्नुको मतलब के भनेर भन्दा यहाँ हिस्ट्री, साइन्स र अर्को के छ म्याथ छ। यो कति तरिकाले हुनसक्छ त ढ्याक्क यता ढ्याक्क उता भन्नको मतलब सबै किताबहरूलाई एकैचोटि उचालेर यता लाने, सबै किताबहरूलाई यताबाट उचालेर यता ल्याने, कति तरिकाले गर्न सकिएला भनेर भन्दा हिस्ट्री यता राखेर साइन्स राखेर म्याथ राखे भयो, हिस्ट्री राखेर तपाईँको म्याथ राखेर साइन्स राखे भयो, अथवा साइन्सको राखेर तपाईँको म्याथको राखेर हिस्ट्री राखे भयो, साइन्सको राखेर हिस्ट्री राखेर म्याथ राखे भयो, अथवा म्याथको राखेर साइन्सको राखेर हिस्ट्री राखे भयो, म्याथको राखेर हिस्ट्री राखेर साइन्स राखे भयो। छ तरिका न हो। यो छ तरिकालाई हामीले के भन्छौँ भन्दा 3 फ्याक्टोरियल भनेर भन्छौँ। 3 फ्याक्टोरियल भनेको 6 भयो। अब कुरा आयो के भन्दा यो हिस्ट्रीको तिनवटा किताब पनि त आफै आफैमा फेरि यो किताब नम्बर 1 सौरभले लेखेको अरे, किताब नम्बर 2 मदनले लेखेको अरे, किताब नम्बर 3 तपाईँको हाम्रो प्रदीप सरले लेख्नु भएको अरे। यो किताबहरू पनि त आफैमा तपाईँको फ्लिप गर्न सकिन्छ कि सकिन्न? 1 2 3 लाई अघि जसरी हिस्ट्री साइन्स म्याथ भन्दाखेरि तिनवटा किताबहरूलाई ढ्याक्क ढ्याक्क यता राख भन्दा छ तरिका भने जस्तै, 3 फ्याक्टोरियल तरिका भने जस्तै यो हिस्ट्रीको किताबहरू पनि त आफै आफैमा कति तरिकाले सफल हुन सक्यो 3 फ्याक्टोरियल। यो साइन्सको चारवटा किताबहरू आफै आफैमा कति तरिकाले सफल हुन सक्यो 4 फ्याक्टोरियल। र म्याथको तपाईँको दुईवटा किताबहरू आफैमा कति तरिकाले सफल हुन सक्यो 2 फ्याक्टोरियल। 2 फ्याक्टोरियल भनेको 2, 2 कसरी आउला कि तु मेरो अगल कि तु मेरो बगल भनेर भन्ला, अथवा तिमी मेरो राइटमा अथवा तिमी मेरो लेफ्टमा भनेर भन्ला, यसले इन्टरचेन्ज गर्ला, त्यही हो कुरा। नेक्स्ट, कतिवटा छ यस्तो क्वेसनहरू? थुप्रै रहेछ जस्तो है, 60 61 62। ल ठिक छ, गर्दै जाउँ न कतिसम्म सकिन्छ। 70। ल next, a locker in a bank has 3 digit lock. यो तपाईँलाई पनि थाहा होला, कहिलेकाहीँ त्यो गुडाउने एयर ब्यागमा यसो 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 गरेपछि तपाईँ के हुन्छ भन्दाखेरि तिनवटा डिजिट मिलेपछि बल्ल खुल्छ भन्ने कुरो भयो। Ramesh forgot his password, बिर्सियो भनेपछि भन्नुहोस्, यदि तपाईँले चोर दिमाग लाउने हो भने कतिचोटि ट्राई गर्नुभयो भने पनि एकचोटि त तपाईँको खुल्छ त्यो भनेर मैले भने अरे। ल अहिले तपाईँको यो क्वेसन तपाईँको चाहिँ हाम्रो यता पछाडिको क्वेसन छैन। कतिचोटि तपाईँले ट्राई गर्यो भन्यो भने नै त्यो तपाईँको अवश्य खुल्छ।
हजार
हजारचोटि हो र।
हजार।
अभियसली हजारै हो। किन भन्दाखेरि जस्तै पहिलो डिजिट, दोस्रो डिजिट र तेस्रो डिजिट यहाँ तपाईँको चाहिँ हाम्रो लागि होला तपाईँको के भन्दा नर्मल रूपमा 0 0 0 भन्ने अङ्क भने त सर जिरै होला, 3 डिजिटको नम्बर भएन भन्नु होला। तर त्यो तपाईँको लक सिस्टममा त 0 0 0 पनि एउटा के हो भन्दा कम्बिनेसन हो, 0 0 1 अर्को कम्बिनेसन हो, 0 0 2 अर्को कम्बिनेसन हो। भनेपछि यसमा तपाईँ कति तरिका हुने भयो? 10वटा कम्बिनेसन। डिजिट त रिपिट हुन पाउँछ कि पाउन्न? 7 7 7 भन्ने मैले तपाईँको बनाएर सकिन्छ तपाईँको कोड। भनेपछि 10 यसलाई, 10 यसलाई र 10 यसलाई भनेपछि कति तरिका भयो? 1000चोटि तपाईँको ट्राई गर्नुहोस्, एकचोटि न एकचोटि खुल्छ। ठिक छ। भनेपछि 0 0 हाल्यो, स्टार्ट गर्यो, खुलेन। 0 0 2 हाल्यो, स्टार्ट गर्यो, खुलेन। 0 0 3 हाल्यो, स्टार्ट गर्यो, खुलेन। तर ब्याङ्कमा के हुन्छ भन्दा त्यतिचोटि गरेपछि लकै हुन्छ तपाईँको चाहिँ त्यो पासपोर्ट ब्लक हुन्छ। खेर ब्लक हुन्न भन्यो भने 1000चोटि ट्राई गर्यो भने तपाईँ के हुन्छ भनेर भन्दा त्यो एक न एकचोटि खोल्नु पर्यो। र त्यो क्वेसन तपाईँको आफ्नो ठाउँमा छ, यहाँ आयो। And was trying all the possible combination, he took तपाईँको चाहिँ 6 सेकेन्ड फर इच ट्राई। हरेक ट्राईलाई तपाईँको चाहिँ हाम्रो के भयो अरे भनेर भन्दाखेरि 6 सेकेन्ड लाग्छ अरे। The problem was that the digit can be from तपाईँको 0 to 9, अहिले भने जस्तै। ठिक छ। And how much time will be needed by the Ramesh to make the all the permutation भनेपछि त यहाँ 1000 त निकाल्नै पर्यो मलाई। 1000 भनेपछि एउटालाई सल्भ गर्नलाई 6 सेकेन्ड लाग्छ अरे, त्यो 0 0 0 बनाएर स्टार्ट थिच्नलाई 6 सेकेन्ड लाग्छ अरे। भनेपछि 1000चोटि गर्नलाई इन्टु 6 गर्दा 6000 सेकेन्ड लाग्ने भयो भने कति मिनट हो? डिभाइड बाई 60 गर्नुहोस् त, 100 मिनट हो। नेक्स्ट अहिले रहेछ 1 घन्टामा चोर्ने हो भने पनि के गर्न सकियो भनेर भन्दा 1 घन्टा 40 मिनटमा त्यसलाई के गर्न सकिने रहेछ भनेर भन्दा निकाल्न सकिने रहेछ भन्ने कुरो भयो, अनलक गर्न सकिने रहेछ। 59 in how many ways 8वटा इन्डियन, 4वटा अमेरिकन र 4वटा तपाईँको इङ्ग्लिसम्यान, जेनरल ब्रिटिसहरूलाई भन्न खोज्या होला, can be seated in a row so that the all the person of same nationality sit together अरे। यो पनि सहिले भयो अघिको जस्तै, किताब जस्तै भयो अघि 8 फ्याक्टोरियल, 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल र फेरि 3 फ्याक्टोरियल नागरिकको लागि भनेको के हो? सी भयो answer. Next, in a group of 6 boys and 4 girls, 4 children are to be तपाईँको सेलेक्टेड भन्ने कुरो भयो। केटाकेटीबाट कसरी बच्चा छान्ने भनेर भन्नु होला। त्यो केटा पनि त तपाईँको बच्चा हुनसक्छ, केटी पनि त बच्चा हुनसक्छ। ठिक छ। अब in how many ways can it be selected such that तपाईँको चाहिँ at least one boy should be there भन्ने कुरो भयो। कम्तीमा एउटा केटा हुनु पर्यो अरे। ट्राई गरौँ।
60।
अब सक्यो होला नि।
26 घन्टा हेरेको एक्सपेरिमेन्ट को लेख्छ हेरेको कि मलाई आउँदैन।
कति छ त?
आउन तिम्रो जाने
26 मेरो।
ए
छवटा केटा
चारवटा।
4जना केटीबाट तपाईँको 4जना चिल्ड्रेनहरू सेलेक्ट गर्नु पर्यो। In how many ways it can be done such that at least one boy should be there भन्ने कुरो आयो। अब भन्न खोजे के होला भन्दा अब यत्तिकै त तपाईँ गर्न नसकेला। यो चारैजना केटा पनि बच्चै हो, यो चारैवटा केटी पनि के हो भनेर भन्दा बच्चै नै हो भन्ने कुरो भयो। बच्चा केटा केटी भनेर भनौँ न एक हिसाबमा, ठिक छ। यहाँबाट हामीले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि कम्तीमा एकजना तपाईँको छान्नु पर्यो अरे, सरी चारजना छान्न पर्यो अरे, जसमध्येमा एकजना चाहिँ केटा हुनै पर्यो अरे भनेर भन्ने कुरो भयो। एकजना केटा हुनै पर्छ भनेपछि let us से मैले के भने भनेर भन्दाखेरि केटा एकजना हालेर केटी तिनजना हाले पनि भयो, केटा एकजना दुईजना हालेर केटी
चार तिनजना, दुईजना,
दुईजना हाले पनि भयो, अथवा केटा तिनजना हालेर केटी एकजना हाले पनि भयो, अथवा तपाईँ केटा चारैजना हालेर केटी हाल्दै नहाले पनि भयो।
केटा केटा तिनजना,
अब यो भन्दा यदि अघि सुमनले भनेको कुरा ठिक हो भने हामीले के गर्नु पर्यो त भन्दा जसरी पनि चारजना छान्नु छ, चारजना भनेपछि 6 र 4 10 जनाबाट चारजना छान्नु पर्यो, 10 C4। यो 10 जनाबाट चारजना छान्दाखेरि अल पर्मिटेसन एन्ड कम्बिनेसन आउने भयो, जहाँ तपाईँको केटै नहुने चान्स पनि हुने सम्भावना रह्यो। अब यसमा के घटाइदिउँ त भनेर भन्दाखेरि यसमा यदि मैले तपाईँको अल पर्मिटेसन कम्बिनेसनमा केटै नहुने चान्स घटाइदिएँ अरे, केटै नहुने चान्स भनेको चारैजना केटी, चारैजना केटी भनेको चारजना केटीबाट चारजना भनेपछि 10 C4मा 1 घटाउनुहोस् जति हो त्यही होला answer. 10 factorial is divide by 6 factorial 4 factorial भनेको कति आयो? 10 फ्याक्टोरियल भनेको 10 9 8 7 is divide by 4 factorial भने 4 3 2, ठिक छ। काटकुट पारौँ त, 8 र 8 3 3 9 21 भयो, 210 209 भयो एन्सर, ठिक छ,
209।
209 आयो। ल अब 60सम्म मैले भ्याएँ, एकचोटि के गर्नुहोस् भनेर भन्दा त्योभन्दा तलको ट्राई गर्नु होला पर्मुटेसन कम्बिनेसनका हिसाबहरू है। किन भन्दा हाम्रो यो पनि तपाईँ के हो भन्दाखेरि आइक्यानले निकालेकै मेटेरियल हो, भनेपछि एमसिक्यू पनि त के हो भन्दाखेरि आइक्यानकै अभिन्न अङ्ग हो भनेपछि यो पनि तपाईँ के हो भन्दा सिलेबसकै पार्ट हो भनेर तपाईँले पढ्नु पर्यो। ल आजलाई यति नै गरौँ। अब भोलिको लेक्चरमा पनि अब न्युमेरिकल सब्जेक्टै भएको कारणले गर्दा ल म्याथ चाहिँ लिउँ भन्ने कुरोहरू भयो। थ्योरिटिकल सब्जेक्टमा पनि भइरहेको होला, के भइरहेको छ त्यो भन्नु पर्यो।
एकचोटि अलिकति लग।
हुन्छ, त्यो त म भनौँला नत्र।